संगठनको र हाम्रो संगठनको मंगोल दर्शनको जन्मदाता डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई हामीले चाहिँ जस्ताको तस्तै मर्न नदिने हिसाबले हामी अगाडि बढिरहँदाखेरि 74 सालबाट हामीले फेरि यो संगठनलाई पुनर्गठित गरेर हामी अगाडि बढिरहने क्रममा हामीले खुबी प्रदर्शन गर्नुहोस्, तपाईँको क्षमता प्रदर्शन गर्नुहोस्, यहाँलाई म स्वागत गर्दछु। र अब यो प्रतिस्पर्धात्मक चाहिँ लोकतान्त्रिक पद्धति मूल्य र मान्यता अनुसार र राष्ट्रपतीय प्रणाली अन्तर्गतको हाम्रो सांगठनिक हाम्रो चाहिँ संरचना अन्तर्गत चुनेर आउनुहुने हाम्रो सबै साथीहरूलाई म एकदमै चाहिँ अग्रिम शुभकामना दिँदछु र तपाईहरूको कार्यकालमा यो 3 नम्बर प्रान्तीय सभालाई चाहिँ मङ्गलमय बनाउने एउटा चाहिँ जुन एउटा सफल होस्। लप्सीफेदीको जुन हाम्रो मूलवासी मङ्गोलको तामाङ समुदायको बस्ती उठाउने गरेर जुन एमसीसीको जुन एउटा चाहिँ हेपाइजित काम त्यहाँ भइरहेको छ, त्यो दुःखद कुरा हो।
मंगोल नेसनल अर्गनाइजेसन-डा.गोपाल गुरुङ संगठनसँग सम्बन्धित रहनुभएका सम्पूर्ण शुभचिन्तक मूलवासी मंगोलदेखि लिएर एमएनओडीजीजीको विभिन्न तह तबकामा रहनुभएका पदाधिकारीज्यूहरूमा बागमती प्रदेशको अधिवेशनको बारेमा धेरै चासोको साथ हेरिरहनुभएका सम्पूर्णमा चाहिँ हाम्रो खुकुरी अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। 3 नम्बर प्रदेशको अबको एमएनओडीजीजीको अधिवेशनलाई नै आज हामी एमएनओडीजीजीको प्रेसिडेन्ट वीरलाल वालाङज्यूसँग चाहिँ कुराकानी गरिरहेको छौँ। आउनुहोस्, उहाँलाई स्वीकार्न चाहन्छु। जय मंगोल।
जय मंगोल, जय मूलवासी।
अब तपाईहरूको जुन एमएनओडीजीजी मंगोल नेसनल अर्गनाइजेसन-डा.गोपाल गुरुङ संगठनको अभियान धेरै वर्ष पछाडि हैन, तपाईहरूको धेरै भयो हैन, अधिवेशन महाधिवेशन पनि सकियो हैन। योभन्दा अगाडिको कार्यकालको साथीहरूले 3 नम्बर प्रदेशलाई चाहिँ अधिवेशन गर्न सक्नु भएन हैन, के कारण थियो हैन, यस विषयमा के बताइदिन सक्नुहुन्छ तपाईँले?
धन्यवाद प्रश्नको लागि। यो हाम्रो संगठनमा अहिले जुन प्रकारले चाहिँ एउटा यो माहौल बनेको छ, जनताहरूको, नागरिकहरूको, शुभचिन्तकहरूको, शुभेच्छुकहरूको हामीप्रति जुन विश्वास बढेर गएको छ, त्यसैको चाहिँ एउटा प्रतिफल स्वरूप चाहिँ 3 नम्बर प्रान्तीय सभाको पहिलो ऐतिहासिक चाहिँ प्रान्तीय अधिवेशन हुन गइरहेको छ। एकदमै यो सुखद कुरा हो।
हो।
तर यो अलिकति ढिलो हुन गयो हैन। यो चाहिँ अब हाम्रो संगठनले
होइन, योभन्दा पहिला अरूले पनि कार्यकाल चलाइरहेको थियो हैन।
त्यही त, यो चाहिँ हाम्रो संगठनको र हाम्रो संगठनको मंगोल दर्शनको जन्मदाता डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई हामीले चाहिँ जस्ताको तस्तै मर्न नदिने हिसाबले हामी अगाडि बढिरहँदाखेरि 74 सालबाट हामीले फेरि यो संगठनलाई पुनर्गठित गरेर हामी अगाडि बढिरहने क्रममा हामीले योभन्दा अगाडि चाहिँ हाम्रो सेरपजीको चाहिँ नेतृत्वमा हामीले 3 नम्बर प्रदेशको चाहिँ एउटा तदर्थ सभा गठन गरेको थियौँ र उहाँलाई हामीले धेरैचोटि अब एउटा अधिवेशन गराउनको निम्ति सङ्घीय सभाले निर्देशन पनि दिएको, तर उहाँले त्यसलाई गराउन सक्नु भएन, उहाँ सफल हुन सक्नु भएन। त्यसका विविध कारणहरू होलान् हैन।
हो।
र त्यो असफलताहरूको पछाडि केही अब त्यहाँ उयोहरू होलान्, तर पनि अहिले आएर चाहिँ यो एकदमै सफल हुन लागेको छ। र त्यस पश्चात हामीले फेरि पनि हाम्रो एउटा जेहेन्दार युवा हाम्रो नेता चाहिँ ड्यासिङ तामाङज्यूको नेतृत्वमा हामीले 3 नम्बर प्रदेशलाई पुनर्गठन गरेर हामीले अगाडि बढाउने क्रममा आज उहाँकै चाहिँ एउटा संयोजकत्वमा चाहिँ यो 3 नम्बर प्रान्तीय सभाको ऐतिहासिक पहिलो अधिवेशन हुन गएको छ।
अनि
यही नै हाम्रो लागि एकदमै अहिलेको लागि विगतका तिता मिठा कुरालाई पनि भुलाउने र चाहिँ आगामी दिनमा अझ हामीलाई जोस जाँगर दिने कार्य ड्यासिङ तामाङजीको संयोजकत्वमा रहेको यो तदर्थ सभाले गरेको छ। यसैमा हामीले एकदमै गर्व गर्छौँ।
भनेपछि अब तपाईहरूको धेरै समय पछाडि हैन, तपाईहरूको सङ्गठनमा चाहिँ बागमती प्रदेश ताकि 3 नम्बर प्रदेशको चाहिँ इतिहासमै ऐतिहासिक प्रथम अधिवेशन हुँदैछ। अब तपाईको संगठनको तर्फबाट अथवा एउटा तपाई संघीयको एउटा संगठनको एउटा प्रेसिडेन्ट भएको नाताले हैन, यो 3 नम्बरको अबको अधिवेशनलाई चाहिँ तपाईले कुन रूपमा हेरिरहनु भएको छ त अब?
यो एकदमै महत्त्वपूर्ण चाहिँ कार्य छ अहिले र यसलाई मैले एकदमै महत्त्वपूर्ण रूपमा लिएको छु कि अब विगतमा गर्न नसकिएका कामहरू हैन चाहिँ अब यो चाहिँ पहिलो ऐतिहासिक अधिवेशनबाट चाहिँ अब हाम्रो सबै चाहिँ जुन बाधा विघ्नहरू चाहिँ खुलेर जानेछन् हैन। र अबको दिनमा चाहिँ अब आउँदा दिनमा चाहिँ यसले एकदमै राम्रो एउटा चाहिँ नतिजा ल्याउनेछ र 3 नम्बर प्रदेश, विशेष गरेर 3 नम्बर प्रदेश हाम्रो यहाँका चाहिँ 90% चाहिँ हाम्रो तामाङ समुदायको हाम्रो मंगोल सन्तानहरूको चाहिँ बाहुल्यता रहेको चाहिँ प्रदेश पर्छ। त्यसले गर्दाखेरि यो 3 नम्बर प्रदेशलाई मंगोलमय बनाउने कार्यमा चाहिँ यो अबको अधिवेशन चाहिँ ले चाहिँ गर्नेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु र यसको निम्ति चाहिँ हाम्रो संगठनको तर्फबाट, संघीय सभाको तर्फबाट म एउटा चाहिँ अभिभावकको हिसाबले पनि म 3 नम्बर प्रदेशका सम्पूर्ण टिमलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
अब भनेपछि अब तपाईको यो जुन 3 नम्बर प्रदेशको चाहिँ अधिवेशनमा चाहिँ सबै जिल्लाहरूबाट चाहिँ हामीले प्रतिनिधिहरू चाहिँ बागमती प्रदेशको अथवा 3 नम्बर प्रदेशको सदस्यहरूको लागि, उम्मेदवारको लागि सबैतिरबाट चाहिँ तपाईको उहाँहरू लागिरहेको छ हैन, सबै जिल्लाहरूबाट नाम पेश गर्ने क्रम जारी छ भनिरहेको हामी सुनिरहेको छौँ हैन। अब के छ, अब तपाईले अब आउने नयाँ कार्य समितिका साथीहरूलाई हैन, अथवा यो अब निर्वाचित नयाँ कार्य समितिका साथीहरूलाई अब तपाईको तर्फबाट के भन्न चाहनुहुन्छ, अथवा कुनै त्यस्तो तपाईको कुनै जानकारीहरू अथवा तपाईले कुनै सुझावहरू छ कि?
एकदमै महत्त्वपूर्ण चाहिँ सवाल गर्नुभयो र सबैभन्दा पहिला तपाईको एउटा लोकप्रिय अनलाइन मिडिया खुकुरी अनलाइन टिभी मार्फत म के भन्न चाहन्छु भने हाम्रो संगठन चाहिँ एकदमै प्रेसिडेन्टल सिस्टमको संगठन हो र नेपालको इतिहासमा सबैभन्दा पहिला आवाज उठाउने चाहिँ राष्ट्रपति प्रणाली, जनताद्वारा प्रत्यक्ष चुनिएको राष्ट्रपति प्रणाली लागू हुनुपर्छ यो मुलुकमा, चाहिँ त्यसपछि मात्रै जनताको हातमा राजनीति आउँछ भनेर चाहिँ आवाज बुलन्द गर्नुहुने हाम्रो मंगोल दर्शनका जन्मदाता चाहिँ युग पुरुष अमर डाक्टर गोपाल गुरुङ हुनुहुन्थ्यो र उहाँकै चाहिँ विधि र विधान अनुसार हाम्रो संगठन चलिएको छ। त्यसले गर्दा हाम्रो चाहिँ एकदमै यो चाहिँ हाम्रो सांगठनिक हाम्रो चाहिँ एउटा पद्धतिहरू पनि प्रेसिडेन्टल सिस्टममा नै हुन्छ। त्यसले गर्दाखेरि हाम्रोमा जनताद्वारा प्रत्यक्ष चुनिएको चाहिँ प्रेसिडेन्ट, त्यसपछि आएर सदस्यहरू चुनिन्छ। र अहिले जुन तपाईँले प्रश्न गर्नुभयो यो एकदमै हाम्रो चाहिँ लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित रहेर हुने भएकोले प्रतिस्पर्धा हुन्छ हाम्रोमा। प्रतिस्पर्धालाई चाहिँ एकदमै हाम्रो चाहिँ पूर्ण समर्थन र मान्यता हुन्छ। र अहिले जुन हाम्रो विभिन्न जिल्लाबाट 13 जिल्लाबाट साथीहरूले जुन प्रकारले आफू चाहिँ उम्मेदवार बन्नलाई उहाँहरूले चाहिँ एउटा चाहिँ चुनावी प्रतिस्पर्धामा आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामी स्वागत गर्छौँ र धन्यवाद दिन्छौँ, बधाई पनि दिन्छौँ। अब यहाँ चाहिँ अब यो हार जितको कुरा हुँदैन, जसले जिते पनि मंगोलले जितेको हुन्छ हैन। र एउटा अभ्यास हो, प्र्याक्टिस हो। सबैलाई म आह्वान गर्दछु, सबै आउनुहोस्, तपाईहरूलाई लागेको कुराहरूमा प्रतिस्पर्धा गर्नुहोस् हैन। तपाईँको आफूले कुन चाहिँ क्षेत्रमा रहेर आफूले मंगोल जगाउने काम गर्न सक्नुहुन्छ, तपाईँको खुबी प्रदर्शन गर्नुहोस्, तपाईँको क्षमता प्रदर्शन गर्नुहोस्। यहाँलाई म स्वागत गर्दछु। र अब यो प्रतिस्पर्धात्मक चाहिँ लोकतान्त्रिक पद्धति मूल्य र मान्यता अनुसार र राष्ट्रपतीय प्रणाली अन्तर्गतको हाम्रो सांगठनिक हाम्रो चाहिँ संरचना अन्तर्गत चुनेर आउनुहुने हाम्रो सबै साथीहरूलाई म एकदमै चाहिँ अग्रिम शुभकामना दिँदछु र तपाईहरूको कार्यकालमा यो 3 नम्बर प्रान्तीय सभालाई चाहिँ मंगोलमय बनाउने एउटा चाहिँ जुन एउटा सफल होस् र साँच्चीकै आज तपाईँ र मलाई यो चाहिँ बाहुनवादी व्यवस्थाले, बाहुनवादी नस्लवादी शासक बाहुनहरूले हामीमाथि गरेको अन्याय र अत्याचारहरूलाई यदि पीडाबोध गर्दै हामीले 3 नम्बर प्रदेशलाई मंगोलमय बनाउनुपर्छ भन्ने मूल्य र मान्यता तपाईहरुमा हुनुपर्छ। यहाँ आएर चुनिनु र चाहिँ सदस्य बन्नु ठुलो कुरो होइन, तर तपाईले चुनिसकेपछि संगठनले दिएका जुन चाहिँ एउटा चाहिँ निर्देशनहरू, काम कर्तव्यहरू, अधिकारहरूलाई तपाईले चाहिँ एकदमै व्यवहारिक रूपमा लागू गर्नुहोस्। र आज अहिलेको तत्कालीन अवस्थामा जल्दो बल्दो रूपमा हामीलाई एउटा चाहिँ पीडाको रूपमा चाहिँ जुन भएको छ अहिले लप्सीफेदीको जुन हाम्रो मूलवासी मंगोलको तामाङ समुदायको बस्ती उठाउने गरेर जुन एमसीसीको जुन एउटा चाहिँ एउटा हेपाइजित काम त्यहाँ भइरहेको छ, त्यो दुखद कुरा हो। अनि त्यस्तै गरेर पूर्वमा हाम्रो चाहिँ मुकुमलुङमा आज चाहिँ हाम्रो संस्कार संस्कृति नै ध्वस्त बनाउने चाहिँ मूलवासीहरूको 80% हिन्दू मूलवासीहरूको आस्थाको चाहिँ एउटा चाहिँ धरोहरको रूपमा रहेको मुकुमलुङलाई ध्वस्त पार्ने, यी सबै हेपेर हामीलाई गरेको कुरा हो। यी सबै कुराहरू हामीले मुक्ति हुनु छ। यसैको निम्ति गोपाल गुरुङले मंगोल दर्शन जन्माउनु भएको। त्यस कारणले गर्दा तपाई चुनेर आउनुहुने सबै साथीहरूमा चाहिँ पीडाबोध हुनुपर्छ, इख हुनुपर्छ। अनि तपाईहरूको अनि जुन संगठनले दिएका चाहिँ एउटा अभिभाराहरू, कर्तव्यहरू पुरा गर्नुहुनेछ र 3 नम्बर प्रदेशलाई चाहिँ मंगलमय बनाउनु हुनेछ भन्ने मैले एउटा चाहिँ विश्वास लिँदै तपाईहरूलाई मैले एउटा कर्मनिष्ठ, इमान्दार भएर तपाईहरू अगाडि बढ्नुहोस् र भोलि तपाईहरू संगठनको मात्रै प्रमुख होइन, भोलि गएर तपाईहरू राष्ट्र प्रमुख नै हुनुहोस् भन्ने मेरो चाहिँ अग्रिम शुभकामना पनि छ।
अनि यो जुन अब 3 नम्बर प्रदेशको अधिवेशनको लागि एउटा चाडपर्व जस्तै हैन, एउटा राष्ट्रिय चाड जस्तै चाहिँ अब 3 नम्बर प्रदेशमा मात्रै होइन, तपाईँको राष्ट्रव्यापी नै तपाईँको एकदम अन्तर्राष्ट्रिय स्तरबाट सबै साथीहरूले हेरिरहनु भएको छ हैन, ताकि राज्यले पनि यसलाई चाहिँ निहालिरहेको होला हैन। अब यो अधिवेशन पछाडि नयाँ निर्वाचित कार्यसभा एउटा सभा बन्छ होला हैन, नयाँ तपाईँको प्रतिनिधिहरूको एउटा चाहिँ कार्यसभा बन्छ होला हैन। अब उहाँहरूले अबको 3 नम्बर प्रदेशलाई चाहिँ कुन उचाइमा पुर्याउनुहुन्छ भन्ने तपाईँले आशा राख्नु भएको छ त?
यो एकदमै सान्दर्भिक प्रश्न राख्नुभयो र मलाई आशा छ चाहिँ युग पुरुष अमर डाक्टर गोपाल गुरुङको सपनालाई साकार पार्ने सवालमा यो 3 नम्बर प्रदेश पनि चाहिँ एकदमै उचाइमा पुग्नेछ र यहाँका 90% हाम्रो मूलवासी दाजुभाइको घर घरमा मंगोल दर्शनको चाहिँ एउटा सन्देश पुग्नेछ र पुर्याउन सफल हुनेछ र हामीले आगामी दिनमा चाहिँ छिटोभन्दा छिटो यो मुलुकबाट यो दुङदुङै कुहिएर गनाएको चाहिँ बाहुनवादी व्यवस्थालाई हामी चाहिँ जरैबाट उखालेर फाल्न सफल हुनेछौँ भन्ने मैले एउटा चाहिँ आशा र विश्वास र भरोसा गरेको छु मैले।
अब के छ, अब तपाईहरूको संगठन चाहिँ एउटा यो नेपालको चाहिँ पुरानो बाहुनवादी व्यवस्थालाई उखेलेर फाल्नको निमित्त त्यसको विरुद्ध अथवा त्यसको विकल्पमा तपाईहरूले मंगोल राष्ट्रवादको सपना लिएर चाहिँ सबै सारा मूलवासी मंगोलहरूलाई चाहिँ तपाईहरू व्यापक रूपमा चाहिँ प्रचार प्रसार गरिरहनु भएको छ। घर दैलो गरिदेखि लिएर मिडियादेखि लिएर सामाजिक सञ्जालदेखि लिएर सङ्गठनिक रूपमाबाट पनि तपाईँले यसरी लागिरहनु भएको छ। अबको आगामी दिनमा यो अधिवेशन पछाडि तपाईँको संगठनको गतिविधिहरू कसरी रहन्छ त्यसबारेमा के प्रश्न बनाइदिन सक्नुहुन्छ?
समग्रमा म के भन्न चाहन्छु भने अब यो मुलुकबाट चाहिँ बाहुनवादी व्यवस्था फ्याँकिनुपर्छ। अब यो धेरैभन्दा पनि धेरै अति नै भयो हैन, अति नै चाहिँ यिनीहरूले गरिसकेको कारणले गर्दाखेरि अब हामीसँग सहने शक्ति पनि धेरै छैन र अब हामी सहन सक्दैनौँ हैन। त्यसले गर्दा अब यसलाई फाल्नको निम्ति अब हामीले राजनीतिक शक्ति निर्माण गर्दैछौँ अनि सांस्कृतिक रूपमा आज हामीमाथि सांस्कृतिक जुन खालको हस्तक्षेप भएको छ, धार्मिक रूपमा जुन खालको हामीमाथि हस्तक्षेप भएको छ, अनि चाहिँ आर्थिक रूपमा जुन प्रकारको हामीमाथि आए चाहिँ अब एउटा चाहिँ हस्तक्षेप भएको छ, भाषिक रूपमा जुन प्रकारले हामीलाई चाहिँ हस्तक्षेप भएको छ, यी सबै प्रकारका चाहिँ विभेदहरूलाई जरैबाट उखालेर फाल्नको निम्ति हाम्रो संगठनले आगामी दिनमा सशक्त रूपमा कार्यक्रम अगाडि ल्याउँदैछ र हामी यो कार्यक्रम चाहिँ अब अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा हामी कार्यक्रम ल्याउनेछौँ। हामीमाथि भएको जति पनि अन्याय र अत्याचारको चाहिँ अब हामी भण्डाफोर गर्दै हैन विश्व सामु यहाँका शासकहरूको चाहिँ एउटा चाहिँ जुन उनीहरूको एउटा चाहिँ चरित्रलाई उदाङ्गो पार्ने हाम्रो योजनाहरू छन्।
हस्, धन्यवाद।
धन्यवाद। जय मंगोल।